ठुलीदह रुकुम पश्चिमकै प्राकृतिक सौन्दर्यताले भरिपूर्ण ठाउँ। आउनुहोस्, के तपाईहरू पनि घुम्न जान चाहनुहुन्छ? रुकुम पश्चिमको मुसिकोट नगरपालिका 1 सल्ले एयरपोर्टदेखि तपाई ठुलीदह या सानीदह या खारादह जान चाहनुहुन्छ भने सल्ले जिल्ला अस्पतालदेखि सिधै जंगलको बाटो भएर जंगलको वातावरणसँग रमाउँदै बजारको मनोरम दृश्य हेर्दै टावर हाउसको तलबाट तपाईहरू ठुलीदह या सानीदह पुग्न सक्नुहुन्छ। नमस्ते, म हिमाल विक, श्री सरस्वती माध्यमिक विद्यालय मुसिकोट 1 सल्ले रुकुमको शिक्षक। हिजो राति एकदमै बढी मात्रामा हिमपात भएका कारण सबै डाँडाकाँडाहरू सेताम्य भएका छन्। त्यसैले यस विद्यालयबाट हामी विद्यार्थी भाइबहिनीहरूलाई एउटा सानो शैक्षिक भ्रमणमा लैजाँदैछौँ। मुसिकोट सल्ले रुकुमदेखि श्री डिग्रे साईकुमारी मन्दिरसम्मको बाटो हिँडिसकेपछि थकाइ मार्नको लागि विद्यार्थी भाइबहिनीहरूको टोली सँगसँगै हामी शिक्षकहरू पनि त्यो ठाउँमा बसेर केही छिन विश्राम लग्यौँ। त्यसपछि विश्राम लगेको ठाउँदेखि मध्य पहाडी लोकमार्गको मनोरम दृश्य हेऱ्यौँ र आनन्द बटुल्यौँ। फेरि आफ्नो गन्तव्य पुरा गर्नका लागि विद्यार्थी भाइबहिनीहरूसँग रमाइलो गर्दै, हाँस्दै फेरि उकालो चढ्न सुरु गर्यौँ। प्यारा प्यारा विद्यार्थी भाइबहिनीहरूसँग हाँस्दै रमाइलो गर्दै फेरि बाटो काट्न सुरु गर्यौँ।
हेर लगालो, अलि छिटो जाउँ होइन।
वाह, हिउँ भेटियो हिउँ। अब प्रेमिका मिस र म मिलेर काशीराम सरलाई हिउँले हान्ने प्लानिङ गर्दैछौँ।
करिश्मा ददेल, मेरो घर सल्ले। म श्री सरस्वती सेकेन्डरी स्कुलदेखि आएको। हामी यहाँ स्कुलदेखि भ्रमणमा आएको। भ्रमणमा ल्याउने सरहरू हुनुहुन्छ हिमाल विके र काशीराम सर हुनुहुन्छ, मिसहरू पनि हुनुहुन्छ टिचिङमा आउनुभएको। उहाँले नै कम्पोज गर्नुभएको यो भ्रमणलाई। यहाँ हामीलाई धेरै रमाइलो भएको छ। हामीलाई लागेको छ कि यस्तो ठाउँमा हामी कहिले पनि गएको थिएनौँ। आज हामीलाई सरहरूले यस्तो ठाउँमा ल्याउनु भयो, हामीलाई धेरै खुसी लागेको छ र हामीलाई लागेको छ कि यो ठाउँ निकै रमणीय ठाउँ हो। म मेरो साथी लगायत अन्य स्कुलको सबै परिवार सरहरूलाई धन्यवाद दिन चाहन्छु।
नमस्ते, मेरो नाम भावना गिरी, म अहिले कक्षा 9 मा पढ्छु। मेरो घर सल्ले हो। हामी त्यसो भ्रमणको लागि यहाँ आएका छौँ।
नमस्ते, मेरो नाम भावना गिरी अनि म कक्षा 9 मा पढ्छु। मेरो घर सल्ले।
नमस्ते, मेरो नाम सपना छेत्री, म कक्षा 9 मा पढ्छु। मेरो विद्यालयको नाम श्री सरस्वती सेकेन्डरी स्कुल, मुसिकोट नगरपालिका 1, सल्ले रुकुम मेरो घर। हामी यहाँ शैक्षिक भ्रमणको लागि हिमाल सर र काशीराम सर लगायत टिचिङका मिसहरू आउनुभएको छ। हामी यहाँ धेरै रमाइलो गर्दैछौँ।
मर्ने हो सबजना मर्ने हो, बाँचुन्जेल रमाइलो गर्ने हो। माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
यो भएन त्यहाँ हिउँमा गएर नाच्नु।
यस्तै भनेको।
रमाइलो गर्ने हो, रमाइलो गर्ने हो, आखिर एक दिन सबजना मर्ने हो। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। पानी सारेर, पानी सारेर, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। मिलेर तापौला, मिलेर तापौला, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
Thank you so much सबैलाई।
गरिसकेपछि त्यही च्याङ्ग्रा पालेर बस्नुभएको दाजुसँग मिठो कुराकानी गर्यौं।
दाजु नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार। सन्चै।
ए
पालेको छौँ 100-150।
100-150 पाल्नु भएको छ है। तपाईँहरू कुन ठाउँदेखि आउनुभयो दाइ?
तक्सेराबाट।
तक्सेराबाट है।
हजुर।
कति जति छ अहिले तपाईँसँग भेडा सबै?
हामीहरूसँग सबै गरेर चाहिँ 500 जति छन्, मेरो मात्रै 200।
हजुर, 200 तपाईँको मात्रै है। यो तपाईँको व्यावसायिक पेसा नै हो यस्तो?
पुर्ख्यौली पेसा यही हो।
पुर्ख्यौली पेसा नै यस्तै है। तपाईँको घर परिवारदेखि मन्थली अथवा तपाईँको महिनामा कति जति इन्कम गर्नुहुन्छ, वर्षमा कति जति इन्कम गर्नुहुन्छ?
इन्कम हुन त हुन्छ, खै अब कोही मर्छ कोही हराउँछ।
हराउँछ पनि है तपाईँको यहाँ?
अलि चाहिँ औषधि उपचार पनि अब सरकारबाट त्यति औषधि उपचार पनि प्राप्त अहिलेसम्म पाइएको छैन, त्यही गरेर घाटा जस्तो लाग्छ।
तपाईँहरूलाई नेपाल सरकारद्वारा केही औषधि वितरण, केही तालिम त्यस्तो केही प्राप्त हुन्छ कि नै? तपाईँहरू जस्तो भेडा पाल्नुहुन्छ, भेडा।
यो पहिले तपाईँको 39-40 सालतिर महेन्द्र राजाको सवारी तक्सेरा भएको थियो।
हजुर
त्यतिखेर तालिम गर्ने समयमा चाहिँ त्यहाँ कर्मचारीहरूले के गरे भने जो व्यवसाय गर्ने भेडा बाख्रा पालन गर्ने मान्छेलाई तालिम गराएनन् है, गाउँघरका मान्छेहरूलाई त्यो भत्ता खाने हिसाबले तालिम गराए।
हजुर हजुर,
अनि त्यतिखेर हो के अरे तालिम गर्ने, त्यहाँदेखि चाहिँ अहिले तालिम चाहिँ भएको छैन।
तालिम चाहिँ भएको छैन अहिले है। तपाईँहरू कतिको गुनासो पोख्न चाहनुहुन्छ हामीलाई तालिम यस्तो भएन उस्तो भएन भनेर?
गुनासो चाहिँ हामीहरूलाई एउटा चाहिँ यो आर्थिकको पनि अलिक कमजोर, औषधिको पनि कमजोर, फेरि यो हामीहरूको यो घुम्ती गोठ हो क्या, घुम्ती शिविर एक ठाउँ चाहिँ हुँदैन।
हजुर हजुर हजुर
जाडो सिजनमा अलिकति औलो तराईतिर लग्नुपर्ने, अनि गर्मी सिजनमा माथि हिमालतिर यिनीहरूको यो जात चाहिँ तपाईँको गर्मी र गर्मीमा चाहिँ हिमालतिर, जाडोमा चाहिँ तराईतिर हुने जात हो यो।
हजुर।
यो गाई भैँसी लोकल बाख्रा जस्तो होइन यिनी, यिनी जातै चाहिँ अर्कै जात हो।
ए
एउटा कुरो फेरि चाहिँ यो हामीले एक राधी काम्लो चाहिँ एउटा पुर्ख्यौली पेसाबाट बनाइराखेका छौँ।
हजुर,
यो उनहरू भयो, यो राधी पाखी पनि अब अलि राम्रो तरिकाले भएपछि हुने हो, त्यति फाइदा चाहिँ उनबाट पनि त्यति फाइदा छैन। एउटा काम्लो बनाएर जम्मा 2000 1500 त्यतिमा बिक्री हुन्छ।
ए
अनि त्यो एउटा काम्लो बनाउनलाई तपाईँको अब लगभग एक हप्ता लाग्छ।
एक हप्ता लाग्छ। आन्टी नमस्कार,
नमस्कार।
सन्चै हुनुहुन्छ? चाउलेजी ए? तपाईँ कहाँदेखि आउनुभयो आन्टी?
सेरादेखि।
अहिले तपाईँ के बनाउँदै हुनुहुन्छ आन्टी?
आतो राल्ने।
आटो डाल्ने काम गरिराख्नु भएको छ है। ए अरू के, अरू तपाईँको यहाँ चाहिँ घर परिवारमा कतिजना हुनुहुन्छ, को को हुनुहुन्छ, कसरी कुन ठाउँदेखि कहाँसम्म आउनुभयो, कुन कुन ठाउँ बस्नुभयो तपाईँ?
यहाँ नाङ्ना।
नाङ्नासम्म बस्नुभयो है। ए यो चाहिँ के बनाइराख्नु भएको छ अरे आन्टीले? ढिँडो बनाइराख्नु भएको छ है। एकदम मिठो हुन्छ है यो।
मिठो हुन्छ।
ए ल ठिक छ ठिक छ।
आदरणीय काशीराम सर र हिमाल सर लगायत अन्य टिचिङमा आउनुभएका साथीहरूलाई
धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि हामीलाई यस्तो महत्त्वपूर्ण यस्तो रमणीय ठाउँमा भ्रमण गरिदिनु
उहाँमाथि हामीहरू एकदम आभारी छौँ। होल युनिटलाई म धेरै धेरै धन्यवाद गर्न चाहन्छु।
हाई नमस्ते, मेरो नाम अन्जु खड्का, म श्री हिमालय जनता उच्च माध्यमिक विद्यालय नुवाकोट डाँडाबाट यस टिचिङको क्रममा श्री सरस्वती माध्यमिक विद्यालय सल्लेरुकुममा आएका थियौँ र त्यस आउने क्रममा चाहिँ हामीले कक्षा 9 को विद्यार्थी साथीहरूले शैक्षिक भ्रमणको प्रस्ताव गर्नुभयो। त्यस प्रस्तावलाई चाहिँ हामीले स्वीकारेर अथवा सबै साथीहरूले सल्लाह गरेर यस ठाउँसम्म आउने निर्णय गर्यौँ। त्यसमा हामीहरूलाई सरहरू, हाम्रो आदरणीय सर काशीराम रोका, त्यसै गरी हाम्रो आदरणीय सर हिमाल विकजीले एकदमै हामीहरूलाई साथ दिनुभयो। एकदमै हामीहरू उहाँहरूप्रति आभार प्रकट गर्न चाहन्छौँ र यस्तै विभिन्न किसिमका शैक्षिक भ्रमणहरू गर्न पाउँदाखेरि विद्यार्थीको अझै उनीहरूको व्यक्तित्व विकासदेखि लिएर विभिन्न किसिमका विद्यार्थीहरूका अन्य विकासका पाटाहरूमा पनि सहयोग पुग्ने मैले आश गरेको छु र विश्वास छ कि यस शैक्षिक भ्रमणले उहाँहरूको जीवनलाई केही अलिकति फरक पार्नेछ। मतलब उहाँहरूको पढाइलाई मात्रै हामीले सधैँ फोकस नगरेर एक्स्ट्रा एक्टिभिटीहरूलाई पनि फोकस गर्न सक्यौँ भने विद्यार्थीहरूलाई अझै राम्रो हुन्छ भन्न मैले चाहन्छु। र आजको भ्रमण चाहिँ हाम्रो यस शैक्षिक भ्रमण चाहिँ एकदमै रमाइलो भयो। यसमा साथ दिनुहुने हाम्रो आदरणीय गुरुहरू काशीराम रोका र हिमाल विकजीलाई पनि मैले अझ विशेष गरी धेरै धेरै धन्यवाद, साथै उहाँहरूप्रति आभार प्रकट गर्न चाहन्छु। धन्यवाद।
चाहिँ प्रेमिका पुन मगर, म श्री हिमालय जनता माध्यमिक विद्यालयबाट शिक्षण सिकाइको क्रममा श्री सरस्वती माध्यमिक विद्यालयमा आउँदा जुन यहाँ एकदमै राम्रो भयो।
नमस्ते, मेरो नाम काशीराम रोका। आज मिति 2075 साल फागुन 18 गते यो डाँडापाखामा हिउँ परेको कारणले गर्दा आज सरस्वती मावि सल्लेबाट अभ्यास शिक्षणमा आउनुभएका शिक्षिकाहरूले प्रेमिका, मिस प्रेमिका अनि मिस अन्जुसँगै हाम्रो स्कुलको हिमाल सर लगायत हामी सम्पूर्ण कक्षा 9 का विद्यार्थीहरू शैक्षिक भ्रमण जाने निदो गरेर सल्ले स्कुलदेखि केही पूर्वतिर पर्ने र डिग्रीभन्दा अझ पनि पूर्वतिर पर्ने यो खाराद अथवा सानीदहतिर घुम्न आएको, शैक्षिक भ्रमण आएका छौँ। र यहाँको वातावरण, यहाँको माहौल एकदमै राम्रो छ अनि सँगै पढ्ने विद्यार्थी भाइ बहिनीहरू पनि एकदमै रमाइराखेका छन्। आजको महसुस, आजको पल एकदमै रमाइलो छ र हामीलाई लाग्छ कि यी पलहरू, यी क्षणहरू हामी कहिले पनि बिर्सिने छैनौँ, हाम्रो मनमा सधैँ रहिरहनेछन्। र विशेष गरी म त धेरै धेरै धन्यवाद दिन चाहन्छु कि मिस प्रेमिका र मिस अन्जुलाई, किनकि उहाँहरूले राखेको यो प्रोग्राममा हाम्रो विद्यार्थीहरू हामीले आउने ठुलो अवसर पाएका छौँ। मैले सोचेको थिएन कि यति रमाइलो हुन्छ। ओहो, डाँडापाखा हिउँ हिउँ कस्तो हुन्छ जस्तो लाग्थ्यो पहिला पनि। यो हिउँ देख्दा, हिउँमा लर्किँदा, हिउँमा खेल्दाखेरि रमाउँदाको पल एकदमै रमाइलो लागेको छ र अझ पनि हामी झन् रमाइराख्नेछौँ। आउँदाखेरि त्यति रमाइलो हो, जाँदाखेरि पनि त्यस्तै रमाइलो होला र यहाँ बस्दा पल पनि त्यति नै रमाइलो भन्ने हामीलाई एकदमै लागिरहेको छ। र विशेष गरी त हाम्रो कमान्डिङमा आउनुभएका हिमाल सरलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अबको कार्यक्रम चाहिँ अब लगभग लगभग हामी अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। अब घरतिर फर्किने बेला भइसकेको छ र मौसम पनि अलि गडबड देखिएको छ, त्यसकारण हामी अब छिटै घरतिर लाग्नुपर्ने अवस्था हुन्छ। र धन्यवाद।
दीप बनोस् यो हाम्रो जीवन, हो दीप बनोस् यो हाम्रो जीवन, यात्री बाटो देखाउनलाई दीप बनोस् यो हाम्रो जीवन, यात्री बाटो देखाउनलाई।
तन मन वचन शुद्ध बनोस्, तन मन वचन शुद्ध बनोस्, सबको मुहार हँसाउनलाई दीप बनोस् यो हाम्रो जीवन।